यदि तपाईँ फेसबुक चलाउनुहुन्छ र फेसबुकमा रिल अपलोड गर्नुहुन्छ र रिल जो कोही पनि हेर्छन् भने तपाईँ आफ्नो साथीलाई मात्र देखाउन सक्नुहुनेछ, जुन जुन तपाईँको फेसबुकमा साथी छन्, तपाईँको फेसबुकमा फ्रेन्ड्स छ। यदि तपाईँ चाहनुहुन्छ कि म मात्र आफूलाई मन परेको व्यक्तिलाई देखाउन चाहन्छु भने तपाईँ त्यस्तो पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँ देख्न सक्नुहुनेछ, यो पब्लिकमा यो that side click गरेर राख्नुभयो भने जो कोही पनि हेर्न सक्छ। यदि फ्रेन्ड्समा क्लिक गरेर राख्नुभयो भने तपाईँको जुन रिल छ जुन फ्रेन्ड्सले मात्र देख्न सक्छ। यदि तपाईँ फ्रेन्ड्स एक्सेप्ट छ त्यसमा क्लिक गरेर राख्नुभयो भने यसरी आउँछ अनि सेलेक्ट गरेर तपाईँ जुन जुनलाई देखाउन चाहनुहुन्छ त्यसलाई मात्र देखाउन सक्नुहुनेछ रिल। ल त यो कहाँ गएर कसरी गर्ने हेर्नु म बताउन गइरहेछु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु, त्यसको लागि पहिला फेसबुक ओपन गर्ने। ल त अब म फेसबुक ओपन गर्छु। हेर्नु, मैले फेसबुक ओपन गरेँ। अब फेसबुक ओपन गरेपछि अब यहाँ तपाईँ यसरी स्क्रोल गरेर हेर्न सक्नुहुनेछ भिडियो फोटोहरू, तीमध्ये माथि देख्न सक्नुहुनेछ यो that side मेरो प्रोफाइल, तपाईँको प्रोफाइल पनि त्यहाँ देखा पर्छ। यहाँ मेरो प्रोफाइल छ, हेर्नु मैले क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ सेटिङ माथि, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ माथि यसरी स्क्रोल गर्ने। हेर्नु मैले स्क्रोल गरेँ। अब स्क्रोल गरेपछि अब यस्तो देखा पर्छ। यहाँ तल पोस्ट्स, स्टोरिज, पेज, रिल्स देखा पर्छ। त्यस रिलमा एकचोटि क्लिक गर्ने। हेर्नु रिलमा क्लिक गरेँ। अब रिलमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ तल who can see your reels. अहिले म पब्लिक गरेछु, जो कोही पनि हेर्न सक्छ म रिल अपलोड गर्दा। हेर्नु त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ पब्लिक, फ्रेन्ड्स, फ्रेन्ड्स एक्सेप्ट। यदि तपाईँ सबैलाई हेराउन चाहनुहुन्छ जो कोही पनि हेर्न सक्छ, यो पब्लिकमा यसरी क्लिक गरेर त्यहाँ साइड राखेर र तल सेभमा क्लिक गर्ने। क्लिक गरेपछि who can see your reels त्यसको तल पब्लिक लेखाएर आउँछ। यसरी सेभ गर्नुभयो भने जो कोही पनि तपाईँको रिल हेर्न सक्छ। यदि फ्रेन्ड्समा यसरी क्लिक गरेर र तल सेभमा क्लिक गरेर राख्नुभयो भने हेर्नु who can see your reels लेखेको छ, त्यसको तल फ्रेन्ड्स लेखेको छ। यसरी आएको छ भने तपाईँको रिल तपाईँको साथीले तपाईँको फेसबुकमा जुन जुन फ्रेन्ड्स छन् त्यसले मात्र, तिनीहरूले मात्र हेर्न सक्छ। यदि तपाईँ चाहनुहुन्छ कि म सिलेक्ट गरेर आफूलाई मन परेको साथीलाई हेराउन चाहन्छु आफ्नो रिल भने तपाईँ फ्रेन्ड्स एक्सेप्टमा क्लिक गर्ने। अब यहाँ सेलेक्ट गर्ने। सेलेक्ट गरेर जुन जुन साथीलाई देखाउन चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्ने अनि सेलेक्ट गरेपछि माथि डन देख्न सक्नुहुनेछ दायाँ साइड, त्यसमा एकचोटि क्लिक गर्ने। एकचोटि क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि तल सेभमा क्लिक गर्ने। हेर्नु मैले गरेँ। अब गरेपछि यहाँ देख्न सक्नुहुनेछ who can see your reels, त्यसको तल फ्रेन्ड्स एक्सेप्ट लेखेको छ। यसरी आयो भने अब जुन जुन मैले अहिले सिलेक्ट गरेँ त्यसले मात्र, तिनीहरूले मात्र मेरो रिल हेर्न सक्छन्। ल त यसरी यो सेटिङ गर्ने। जसलाई तपाईँ रिल देखाउन चाहनुहुन्छ भने who can see your रिल्सको setting यसरी नै गर्ने। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।